नमस्कार, आम चासोमा यहाँलाई हार्दिक स्वागत छ। नेपाली राजनीतिको रङ्गमञ्चमा यति बेला यदि कोही सबैभन्दा ठुलो नियतिको मारमा परेको छ भने ती हुन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। हिजोसम्म जसलाई बाहा भनेर पुज्ने हनुमानहरूको ताती थियो, आज तिनैले चौतर्फी मोर्चाबन्दी गरेका छन्। बुढेसकालमा हिरासतको कठोर पीडा भोग्नु पर्यो। पार्टी कहिल्यै बिउतिनै नसक्ने गरी महासङ्कटको खाडलतर्फ जाकिएको छ भने जेनजी आन्दोलन र त्यसपछिको राजनीतिक शून्यताको सम्पूर्ण दोष एक्लै ओलीको थाप्लोमा हालिएको छ। लाग्छ यस्तो दर्दनाक अवस्था त इतिहासमा शत्रुले पनि भोग्नु नपरोस्। एकातर्फ इतिहासकै सबैभन्दा सर्वनाक हार बेहोरेर 25 सिटमा खुम्चिएको पार्टी, अर्कोतर्फ आफैले 11 महिनासम्म सदस्यता रोकेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको शरणमा पुगेर विष पिए सरह आफ्नो भाग खोज्ने वातावरण आफैले तयार पार्नुपर्ने बाध्यता। यति मात्र होइन, शारीरिक रूपमा चरम शिथिल र स्वास्थ्यले समेत साथ नदिएको यो अवस्थामा केपी शर्मा ओलीलाई राजनीतिक कोणबाट पर राखेर हेर्ने हो भने मानवीय सहानुभूतिका कोणबाट ठिक्क पर्यो भन्न सकिने अवस्था समेत देखिँदैन। हो, यस महासङ्कटमा ओलीकै दम्बी व्यवहार र प्रवृत्तिको मुख्य हात रहेकोमा दुई मत छैन, तर राजनीतिमा तर मार्नेहरू कसरी एकाएक विभीषण बन्दा रहेछन् भन्ने प्रमाण गत मङ्सिर 28 देखि पुस 3 सम्म काठमाडौँमा भएको 11औं महाधिवेशनबाट देखिन्छ, जहाँ ओलीकै प्यानलबाट उपाध्यक्ष जितेका विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ र रघुजी पन्तले अहिले ओलीको साथ छाडेका छन्। शुक्रबार भक्तपुरको गुड्डुस्थित ओली निवासमा बसेको सचिवालय बैठकमा यी तीन उपाध्यक्षका साथै ईश्वर पोखरेल पन्तको प्यानलबाट निर्वाचित गोकर्ण विष्टले समेत ओलीलाई नेतृत्व हस्तान्तरण गर्दै मार्ग प्रशस्त गर्न र पार्टी पुनर्गठन गरेर जान चरम दबाव दिएका छन्। 19 सदस्यीय सचिवालयमा अहिले रामबहादुर थापा बादल बाहेकका सबै उपाध्यक्ष ओलीको विपक्षमा उभिएका छन्। बैठकमा अध्यक्ष ओली र उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङबीच पार्टी तपाईँको पेवा होइन भन्दै कडा र थर्काउने शैलीमा नोकझोक समेत भएको थियो। यो राजनीतिक भूकम्पको मुख्य पृष्ठभूमि फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा एमाले नराम्ररी पराजित भई जम्मा 25 सिटमा खुम्चनु नै हो। चुनावी परिणामपछि ओलीको राजीनामा माग भइरहेकै बेला चैत्र 13 गठित बालेन्द्र शाह नेतृत्वको सरकारले गौरीबहादुर कार्की नेतृत्वको जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय लियो र सोही निर्णयका आधारमा चैत्र 14 गते ओली आफ्नै निवासबाट पक्राउ परे। कमजोर स्वास्थ्यका कारण 12 दिन अस्पताल बसेर सर्वोच्चको आदेशपछि रिहा भई वैशाख 5 उनी घर फर्किएका थिए। उनी पक्राउ परेपछि नै उपाध्यक्ष पौडेल लगायतका नेताहरूले ओलीलाई नेतृत्वबाट मिल्काउने भित्री तयारी तीव्र पारेका थिए। आफू विरुद्ध घेराबन्दी भएपछि ओलीले प्रतिपक्षी प्यानलको नेतृत्व गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको साथ खोजेर सङ्कट टार्ने रणनीति बनाए। वैशाख 28 भण्डारीसँग 3 घण्टा छलफल गरेपछि ओलीले उनको सदस्यता नवीकरण गराउने निर्णय सचिवालयबाट गराए। ओलीले भण्डारीलाई निरन्तर पार्टी सदस्य कायम गराएर ठूलो जिम्मेवारी दिने योजना बनाए पनि भण्डारीले भने आफूलाई भेट्न जाने नेताहरूलाई एमाले पुनर्गठन गरेर जानुपर्ने बताउँदै ओलीको कफनमा अन्तिम किल ठोकिसकेकी छिन्। हिजोका कट्टर सहयोगीहरूले समेत साथ छाड्दै जाँदा हाल ओलीको पक्षमा पूर्व माओवादी नेता बादल मात्र देखिएका छन्, जसले गर्दा ओलीको राजनीतिक भविष्य कोमामा पुगेको छ। तर प्रश्न उठ्छ, के यी सबै विनाशका दोषी केपी ओली मात्र हुन् त? के उनले छाड्दैमा एमाले रातारात सुध्रिन्छ त? आउनुहोस् अब यसको भित्री शल्यक्रिया गरौँ। ओली कसका कारण बिग्रिए? मतियारहरूको सूची र हनुमानहरूको यू टर्न। वास्तवमा गहिराईमा पुगेर हेर्ने हो भने केपी ओलीका लागि व्यक्तिगत रूपमा कमाउनु पर्ने र जमाउनु पर्ने केही स्वार्थ थिएन। न त उनका आफ्ना छोराछोरी छन्, न त श्रीमतीलाई ठूलो सम्पत्ति जोड्नु पर्नेछ। नेपाल राष्ट्र ब्याङ्कको निर्देशक पदबाट अवकाश प्राप्त राधिका शाक्यलाई बाँच्नका लागि उनको आफ्नै पेन्सन नै पर्याप्त छ। यही कारण त यो दम्पतिले आफ्नो सम्पूर्ण घर सम्पत्ति समेत राज्यको जिम्मा लगाउने घोषणा गरेका थिए। त्यसो भए प्रश्न छ, ओली बदनाम किन भए? उत्तर सिधा छ, त्यही एमालेका भ्रष्ट र नालायक नेताहरूलाई बचाउन तथा आफ्नो वरिपरि हनुमान बनेर घुम्नेहरूलाई पोस्न। यहाँ वरिष्ठ पत्रकार दीपक पाण्डेले लेखेको विश्लेषण जस्तै अवस्था ठ्याक्कै मेल खान्छ। केपी शर्मा ओली प्रधानमन्त्री भएका बखत जब जेनजी पुस्ताले सडकमा आन्दोलनको राँको बालेको थियो, तब एमालेका यिनै उपाध्यक्ष विष्णु पौडेल अर्थमन्त्री थिए, पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री थिए र रघुजी पन्त शिक्षा मन्त्री थिए। आज तिनै स्वार्थी पात्रहरूले ओलीको राजीनामा मागेको कुरा सार्वजनिक भएको छ।
खासमा ओलीको देवत्वकरण गर्ने र अन्धकारको खाडलमा डुबाउनेमा यिनै मन्त्रीहरू र नेताहरूको सबैभन्दा ठुलो भूमिका छ। जेनजी आन्दोलन अगाडि फेसबुक बन्दका विषयमा तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले दिएको आक्रामक अभिव्यक्तिकै कारण जेनजी थप उत्तेजित र आक्रोशित बनेका हुन्। त्यसअघि पनि गुरुङले आइजिपीको थुतुनो थुत्ने भन्दै अराजक अभिव्यक्ति दिएका थिए, जसका कारण ओली सरकारप्रति सिङ्गो सुरक्षा निकाय र राज्य संयन्त्र सकारात्मक थिएन।
ठिक भन्नुभयो, गृहमन्त्रीको राजीनामा आयो, अरू मन्त्रीलाई राजीनामा दिने कुरा आउँदैन। प्रमुख प्रतिपक्षले माग्ने कुरा सडकमा बसेर मागेर त्यति मागेर भएन नि। प्रधानमन्त्रीले अहिले राजीनामा दिनुहुन्न।
ओली सरकार ढल्नुको अर्को मुख्य कारण सामाजिक सञ्जाल टिकटक, फेसबुक आदि माथि लगाइएको प्रतिबन्ध थियो। यदि सामाजिक सञ्जाल बन्द नगरेको भए युवा पुस्ता यसरी आक्रोशित हुने थिएन र ओली सरकार ढल्ने थिएन। त्यसैले ओलीको सल्लाहकार बनेर र मन्त्री परिषदमा बसेर सामाजिक सञ्जाल बन्द गराउन उक्साउने विष्णु रिमालदेखि त्यसबेलाका मन्त्रीहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ र रघुजी पन्त नै ओली सरकार पतनका मुख्य मतियार हुन्। माओवादीसँगको एकता कायम गर्न नसक्नुदेखि आफ्नो जिब्रो र थुतुनो धेरै चलाउनेसम्म ओलीका अनेक कमजोरी र घमण्ड पक्कै छन्। तर ओलीभन्दा पौडेल, गुरुङ र पन्त कुनै पनि कोणबाट गतिला र चोखा चाहिँ होइनन्। तसर्थ यदि नैतिकताका आधारमा ओलीको राजीनामा मागिएको सत्य हो भने राजीनामा माग्ने पौडेल, पन्त र गुरुङले नै पहिला आफ्नो पदबाट राजीनामा दिनु उपयुक्त र न्यायसङ्गत हुन्छ। ओलीलाई डुबाउन यी मतियारहरूले पहिला राजीनामा दिँदा मात्र ओलीलाई पनि नैतिक रूपमा नेतृत्व छोड्ने दबाव पर्छ र एमाले पुनर्गठनको वास्तविक बाटो खुल्छ। भलै यो चक्रव्यूह थाहा नपाउने अनि नेतृत्वमा भएका नाताले यसमा सबैभन्दा बढी दोषी ओली नै हुन्, तर कम्तीमा उनकै भजन गाएर सत्ताको तर मारेर सधैँ मोटाएका माथि उल्लेखित पात्रहरूले आज ओलीलाई मात्र बलिको बोको बनाएर ओली हटाए एमाले सुध्रिन्छ भन्ने भाष्य बनाउन खोज्दैछन्। यो सोह्रै आना गलत र पाखण्डपन हो। ओलीको भित्री छटपटी र एमालेलाई बचाउने अन्तिम सूत्र। यहाँ एउटा पौराणिक कथा सान्दर्भिक हुन्छ, डाकु रत्नाकरको। यदि रत्नाकरलाई नारद मुनिले प्रश्न गरेर यो सबै पाप र डकैतीको काम किन गर्छौ भनेर सोधेर उसको आँखा नखोलिदिएको भए ऊ कहिल्यै सुध्रिने थिएन। उसले त केवल आफ्नो परिवार पाल्ने धर्म र कर्तव्यकै रूपमा अपराधलाई अगाडि बढाएको थियो। तर भइदियो के भने जब रत्नाकरले घर गएर परिवारलाई सोधे मेरो पापको भागीदार हुनुहुन्छ, तब परिवारले त्यो त तपाईँको कर्तव्य हो, पापको भागीदार हामी किन हुने भन्दै कठोर उत्तर दिए। त्यसपछि मात्र रत्नाकरको चेत खुल्यो। उनले त्यो पापाचारको बाटो त्यागे र पछि महान वाल्मीकि बने। ओलीले त्यही आत्मसमीक्षाको प्रश्न आफूमाथि कहिले गरेनन् या उनका आसेपासेले गर्न आवश्यक ठानेनन्। यही नै उनको सबैभन्दा ठुलो कमजोरी बन्यो। यसको अर्थ ओलीले गरेका राजनीतिक र कानुनी दुष्कर्मको सजाय उनले भोग्नै पर्छ, यसमा कसैको दुईमत छैन। तर अहिले ओलीका लागि त्रासदी के भइदियो भने अब गुमाउनु केही बाँकी छैन र सम्मानजनक बहिर्गमनको बाटो पनि बन्द भइसकेको छ। हिजो आकाशमा उचाल्नेहरू अहिले मरे मर हामी हेर्दैनौँ भन्दै लात हान्दैछन्। शरीर रोगले च्यापेको छ। अहिले एमाले अध्यक्षको कुर्सीमा रहेर केही शक्ति हातमा हुँदा त वर्तमान सरकार र आफ्नो पार्टीका नेताहरूले यसरी पेलेका छन् भने भोलि एउटा साधारण नागरिक मात्र हुँदा आफ्नो हालत के होला? सायद ओलीको भित्री पीर र छटपटी यही नै हो। अर्थात् ओली यति बेला यस्तो दलदलमा फँसेका छन् कि त्यही बसे पनि मरिन्छ, निस्किन सक्ने अवस्था पनि छैन। यही कारण उनी कम्तीमा आफ्नो कुनै वफादार उत्तराधिकारीलाई कार्यकारी पावर दिएर भए पनि आफू चाहिँ शोभायमान आलङ्कारिक अध्यक्ष बनिरहन चाहन्छन्। अहिले उनका लागि त्यही नै प्राण जोगाउने अन्तिम विकल्प जस्तो देखिएको छ, जसले गर्दा एमाले पार्टी नै सकिँदै गइरहेको छ। त्यसो भए के ओलीको अन्धमोह र मायाले गर्दा सिङ्गो एमालेलाई नै इतिहासको पानामा सीमित हुन दिने त? कदापि होइन। तर कम्तीमा उनकै वरिपरि घुमेर बाको नक्कली आडमा हिजो देश लुटेका र नागरिकले अनुहार समेत हेर्न मन नगरेका भ्रष्ट अनुहारहरू समेत ओलीसँगै सती जानुको अब विकल्प छैन। नत्र सबै दोष ओलीकै टाउकोमा मात्र हाल्ने हो भने कतिपय ठाउँमा एमाले जित्दा हामी उपाध्यक्ष र महासचिव हौँ भन्दै फुइँ लाउने र जुङ्गामा ताउ दिनेहरूले खै त यसपालि चुनाव जिताएको। आजको दिनमा आम नागरिकले केपी ओलीसँग जति घृणा गर्छन् त्यही हदका बदनाम र घृणित व्यक्तिहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमाल र शङ्कर पोखरेल हुन् कि होइनन्? यदि उनीहरूमा साँच्चै पार्टी बनाउने र बचाउने इमान्दार इच्छा थियो भने हिजो ओली निरङ्कुश भन्दा किन उचालेको? यदि भित्र बोल्न नसक्ने तानाशाही अवस्था थियो भने किन त्यति बेलै नागरिकका माझ आएर विद्रोह नगरेको? किन पार्टी विद्रोह गरेर हिँडेका माधव नेपालहरूलाई 24 घन्टा गाली गर्दै ओलीको फेर समातेर बसेको? यही घेराबन्दी र विद्रोह यदि उनीहरूले भदौ 23 भन्दा अगाडि नै गरिदिएको भए आज एमाले यो हविगतमा पुग्ने थिएन।
यसबाट प्रष्ट हुन्छ कि यी मतियारहरूको चासो एमालेको भविष्य बचाउने होइन, बल्कि आफ्नै राजनीतिक भविष्य र भ्रष्टाचारको कालो धन सुरक्षित गर्ने मात्र हो। आज ओली काम नलाग्ने बुढो घोडा भए, अब बोकेर के फाइदा भन्ने स्वार्थी सोचभन्दा माथि उनीहरूको गिदी चल्नै सकेको छैन। यस्तो गद्दार नेतृत्वबाट एमालेको पुनरागमनको कल्पना समेत गर्न सकिँदैन। बरु यसको एकमात्र अचुक उपाय भनेको यी सम्पूर्ण पुराना र बदनाम अनुहारहरूले अब तत्काल सम्मानजनक विदाई लिएर अभिभावकीय भूमिकामा बस्नुपर्छ र सुवाङ नेम्बाङ जस्ता युवा, स्वच्छ र ऊर्जावान पात्रहरूलाई पार्टीको कमान्ड सुम्पर्नुपर्छ। तब मात्र एमाले पुनः नयाँ जीवन पाएर लोकतन्त्रमा सास फेर्न सक्ने अवस्था आउनेछ।